विशेष आज एल-शद्धाई भनौँ, सर्वप्रथम कालिम्पोङमा हाम्रो मण्डलिक दर्शन लिएर सुसमाचार लिएर आउनुहुने हाम्रा महान दास जेसी खान भाइजी यहाँ हुनुहुन्छ, जो चाहिँ पहिला सुरु कालिम्पोङ यहाँनिर म्याकफार्लेन चर्चमा आउनुभएको थियो। अनि त्यो म्याकफार्लेन चर्चमा सेवा गर्दा गर्दै अनि त्यहाँनिर धेरै रिभाइभल आइरहेको थियो। रिभाइभल आइरहेको समयमा अनि विशेष डुब्की बप्तिस्मा अनि उद्धारको वचन दिँदाखेरि चाहिँ त्यस जग्गामा केही त्यहाँका विश्वासी जनहरूले विरोध जनाए। अनि विरोध जनाएको कारणले गर्दाखेरि त्यस जग्गामा उहाँले सेवा गर्नु सक्नु भएन। अनि त्यस जग्गामा यस जेवानिसीका बडा भिक्टोर प्रधान पनि त्यस जग्गामा सेवामा एटेन्ड गर्नुभएको थियो। अनि त्यो एटेन्ड गरे पश्चात त्यो राति नै अनि त्यस सेवा हलमा गडबड भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो जग्गा, त्यो स्थान चाहिँ ब्रदर जेसी खानको लागि सदा सदाका लागि बन्द भयो। अनि बन्द भए पश्चात चाहिँ अब सेवा गर्न कहाँ जाने, कुन जग्गामा जाने भन्दाखेरि चाहिँ तेस्रो दिन चाहिँ 1947 अब भनौँ 20 तारिकको दिन चाहिँ हाम्रो बडा भिक्टोर प्रधानले उहाँको आफ्नो निजी घर यहाँनिर अहिले 10.5 माइल छ, अनि त्यो 10.5 माइलमा चाहिँ उहाँले दैलो खोलिदिनु भयो। अनि 20 तारिकको दिन चाहिँ यो सेवा प्रथम सेवा घर यो अहिले देखिरहेको जो यो फोटो छ, यो चाहिँ प्रथम यो भिक्टोर बडाको घर हो। अनि यही घरमा हाम्रो भाइजी आइकन अनि 17 तारिकको दिन चाहिँ बडा भिक्टोर प्रधानले ग्रहण गर्नुभयो। अनि त्यस पश्चात चाहिँ ग्रहण गरिसके पश्चात चाहिँ 20 तारिकदेखि चाहिँ यो घर प्रभुको सेवाको निम्ति चाहिँ खोलियो। अनि यसरी नै यो सेवा लगातार हुँदै गयो, हुँदै गयो। अनि बप्तिस्माको लागि तयारी भयो। अनि बप्तिस्माको तयारी भएपछि सर्वप्रथम बप्तिस्मा चाहिँ यहाँनिर रेली खोलामा गएर चाहिँ यहाँहरूले बप्तिस्मा लिने काम गर्नुभयो। रेली खोलामा भयो। रेली खोलामा लिनेमा चाहिँ यसै भिक्टोर बडाको बाबु प्रेमलाल प्रधान, भिक्टोर बडा, अनि हाम्रो सुमित्रा बडी, अमृता बडी, दया बडीहरूले चाहिँ यो बप्तिस्मा यहाँले चाहिँ पहिलो पटक रेली खोलामा बप्तिस्मा लिनुभयो। त्यस समय चाहिँ जेवानिसीमा बप्तिस्माको ट्याङ्क बनिएको थिएन। अनि यसरी नै सेवा हुँदै हुँदै गए पश्चात अनि एक वर्ष जस्तो सेवा भए पश्चात चाहिँ प्रथमचोटि जेवानिसीमा 1948मा अक्टोबर महिनामा यो जग्गामा चाहिँ प्रथम बप्तिस्माको प्रथमपल्ट कन्भोकेसन हुन गयो। अनि यो चाहिँ कन्भोकेसनको सेवा 1948मा भयो। र यसरी नै लगातार यस जग्गामा सेवा हुँदै हुँदै गयो, हुँदै हुँदै गयो। अनि भाइजीहरूले लगातार सेवा गर्दै गयो। अनि 49को समयमा चाहिँ फेरि पनि ब्रदर जोर्डन खान चाहिँ उहाँ आफ्नै जग्गामा खडगपुरमा जानुभयो। अनि त्यहाँ गइसके पश्चात चाहिँ यहाँलाई यहाँका जतिजना प्रभुमा आएका थिए, भिक्टोर बडा प्रधान, त्यहाँदेखि उहाँसँग हाम्रो फुडङ बडा हुनुहुन्थ्यो, उहाँसँग हाम्रो पञ्चनत बडा हुनुहुन्थ्यो, उहाँसँग हाम्रो नथनेल बडा हुनुहुन्थ्यो, अनि उहाँसँग अरू अरू थुप्रै हाम्रो दिदीहरू हुनुहुन्थ्यो, जो चाहिँ दया सिस्टर पनि प्रभुलाई पाउनुभयो। अनि यहाँनिर त्यो प्रभुलाई पाएपछि अनि यसरी सेवा हुँदै जाँदाखेरि चाहिँ पहिलो फुल टाइम वर्कर एल-शद्धाईको इतिहासमा चाहिँ हाम्रो सुमित्रा बडी घिमिरे र अमृता बडी घिमिरेले चाहिँ प्रभुको निम्ति सम्पूर्ण जीवन सेवाको निम्ति आहुति दिनुभयो। अनि त्यो आहुति दिइसके पश्चात चाहिँ उहाँहरूलाई घरबाट निकालिदिए। अनि निकालिदिएको खण्डमा अब कहाँ गएर बस्ने? अनि त्यो दुःखद घडीमा चाहिँ हाम्रो एलएम बडी हुनुहुन्छ, जो चाहिँ एलएम बडीले चाहिँ उहाँले आफ्नो घर खोलिदिनु भयो। जो एलएम बडी पनि 1947मै प्रभुलाई पाएको खण्डमा, ग्रहण गरेको खण्डमा उहाँले पनि आफ्नो सम्पूर्ण जीवन चाहिँ उहाँहरूको निम्ति घर खोलिदिनु भयो। अनि घर खोलिसके पश्चात अनि यसरी नै उहाँको परिवारहरूले उहाँलाई सबै रहन सहन बस्नुको निम्ति दियो। र केही समय पश्चात फेरि पनि भिक्टोर बडाले नै उहाँहरूको निम्ति जीवानिसीको छेउमा घर बनाएर चाहिँ राखिदिनु भयो। अनि घर बनाएर राखिदिइसके पश्चात चाहिँ अब यसरी नै सेवा लगातार हुँदै लगातार हुँदै गयो। अनि त्यसको ग्यापमा अलिकति ग्यापमा चाहिँ अब यहाँनिर सेवाको अवधिमा अलिकति यहाँनिर केही भुल बुझा भएको खण्डमा चाहिँ ब्रदर जोर्डन खान आयुरी फेरि मद्रासतर्फ लाग्नुभयो। मद्रासमा ब्रदर भक्त सिंहलाई भेटिकन अनि ब्रदर भक्त सिंहलाई भेटाएर फेरि उहाँलाई लिएरै कालिम्पोङ आउनुभयो। अनि कालिम्पोङ लिएर आइसके पश्चात फेरि सबैलाई राखेर सरसल्लाह गरेर बातचित गरेर अनि एउटा निजी घर भएको खण्डमा चाहिँ उहाँले एउटा घर अब खोज्नुपर्छ भनेर चाहिँ घर खोज्न थाल्यो। अनि यो चाहिँ भाडाको घर खोजे पश्चात चाहिँ भाडाको घर चाहिँ एल-शद्धाई भन्ने जग्गामा पायो। अनि तल सरी भाडाको घर पछि 16 रेली रोडमा।